हेलो सेवा नमस्ते जोजोलोपा जोरले फ्याफुला तासिदेले जोरलाइस्यु छ्याजेले। आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ मेरो च्यानलमा। दर्शकहरू, तपाईँहरूलाई चाहिँ सबैलाई सम्मान गरेँ आफ्नो आफ्नो भाषाबाट चाहिँ मैले आफ्नो जाति र आफ्नो भाषा अनुसार चाहिँ मैले सम्मान गरेँ दर्शकहरू। र मेरो च्यानलबाट चाहिँ थोरै केही जानकारी गराउन खोजिरहेको छु दर्शकहरू तपाईँहरूलाई। दर्शकहरू, अहिले पहिला कोभिड-19 कोरोना भाइरस देशव्यापी रहेको थियो र फेरि पनि अहिले कोरोना भाइरस फेरि सुरु भएको छ। यसको लागि चाहिँ सेफ्टी चाहिँ अनिवार्य गर्नुपर्ने हुन्छ। आफ्नो सेफको लागि चाहिँ आफैले गर्ने पर्ने हुन्छ र अरूले गरिँदैन दर्शकहरू। र मेरो च्यानलबाट तपाईँलाई केही छोटो जानकारी गराउन खोजिरहेको छु। पहिला पनि कोभिड-19 कोरोना भाइरस आयो र त्यतिखेर धेरै जनधनको क्षति भयो। त्यतिखेर आफ्नो आफन्त धेरैले गुमाए। आफ्नो आफन्त गुमाउँदाखेरि चाहिँ त्यतिखेर त्यो लासलाई चाहिँ आफ्नै मान्छे भए पनि भेट्न छुन बन्देज गराइएको थियो त्यतिखेरको कोरोना भाइरसको बेलामा। र फेरि पनि अहिले कोरोना भाइरस सुरु भएको छ। अहिले चाहिँ पहिलाको भन्दा थोरै कम भनेको छ र कम भयो भन्दैमा चाहिँ हेलचेक्र्याइँ गर्नु भएन। आफ्नो सेफको लागि चाहिँ आफै सेफ्टी अपनाउनु पर्ने हुन्छ र बाहिर हिँड्दाखेरि चाहिँ मास्कको अनिवार्य प्रयोग गर्नु होला र सेनिटाइजर साथमै ब्यागमै बोकेर हिँड्दा पनि हुन्छ। र दर्शकहरू, अहिले चाहिँ यस्तो कोरोना भाइरस भर्खर सुरु भएको छ। यो अहिले ठाउँ ठाउँमा पहिला चाहिँ अहिले यो काभ्रे जिल्लामा चाहिँ देखा परेको थियो अस्ति, यो भर्खरै चाहिँ देखा परेको थियो काभ्रे जिल्लामा। यसरी नै छरिँदै बिस्तारै बिस्तारै यसरी चाहिँ पुरै देशव्यापी हुनसक्छ र यसको लागि चाहिँ आफैले सेफ्टी अपनाएर चाहिँ बाहिर हिँड्दा अहिले अब कोरोना सुरु भइसकेको छ फेरि यस्तो बेलामा चाहिँ साथीभाइसँग जमघट कम मात्रै गर्ने र यस्तो पार्टी भोज त्यस्तोतिर जाँदाखेरि पनि आफ्नो सेभ गरेर जाने पऱ्यो खण्डमा र यस्तो जमघटमा चाहिँ अलिकति कमै गर्दा राम्रो हुन्छ। अहिले अब पहिला कोभिड-19 कोरोना भाइरसको बेलामा धेरै जनधनको क्षति भयो त्यतिखेर र नेपालमा मात्रै नभएर चाहिँ हरेक छिमेकी राष्ट्रहरू जस्तै इन्डिया र चाइना सबैतिर चाहिँ कोरोना भाइरस चाहिँ धेरै कोरोना भाइरस चाहिँ मान्छे त्यतिखेर भाइरसले धेरै मान्छे माऱ्यो र अहिले पनि कोरोना सुरु भइसकेको छ। अब त्यसको लागि चाहिँ पहिला धेरैले ज्यान गुमाए त्यतिखेर कोरोना भाइरसले मरेको मान्छे त्यो आफ्नै आफन्तै भए पनि छुनु बन्देज गराएको थियो र अहिले फेरि कोरोना भाइरस फेरि सुरु भइसकेको छ। फेरि पनि अब त्यस्तै हुनु सक्ला र त्यही भएर चाहिँ कतै हिँड्दा आफू सेफ्टी प्रयोग गरेर हिँड्नु होला र बाहिर गएर आइसकेपछि घरमा आइसकेपछि चाहिँ राम्रोसँग हातखुट्टा धुने अथवा नुहाउने, सेनिटाइजर छर्किने र हात खुट्टाहरू मजाले धुने, यो चाहिँ सबैले चाहिँ यो चाहिँ कोरोना भाइरसबाट चाहिँ बच्नको लागि चाहिँ यो चाहिँ पहिला सुरुदेखि नै अलि चाहिँ आफ्नो स्वास्थ्यमा चाहिँ ख्याल गरियो भने चाहिँ पहिला जस्तै महामारी चाहिँ नआउला भन्ने छैन। त्यो पहिलाको महामारीलाई जस्तै हुनबाट बच्नको लागि चाहिँ सबैले चाहिँ प्रति व्यक्ति व्यक्तिगत सरसफाइदेखि लिएर चाहिँ र सामुदायिक सरसफाइदेखि लिएर चाहिँ सबैले चाहिँ आफ्नो स्वास्थ्यको लागि चाहिँ एकदम केयर गर्नुपर्ने हुन्छ र यो कोरोना भाइरस नफैलियोस् भन्नको लागि चाहिँ सबैले घरमा मात्रै नभएर चाहिँ बाहिर समुदायमा पनि सबैले चाहिँ जनचेतना फैलाएर चाहिँ कोरोनाबाट चाहिँ बच्नुपर्छ भनेर सबैले चाहिँ व्यक्तिगत रूपमा चाहिँ गरियो भने चाहिँ पहिला जस्तो नहोला। र दर्शकहरू, मेरो च्यानलबाट तपाईँलाई चाहिँ केही जानकारीमूलक यो जानकारी यो कोरोना भाइरसको बारेमा बताएँ। दर्शकहरू, मेरो भिडियो चाहिँ थुप्रै मैले चाहिँ युट्युबमा अपलोड गरेको छु। दर्शकहरू, तपाईँले चाहिँ कतिले मेरो भिडियो हेरेर सब्सक्राइब पनि गरिसक्नु भएको छ, लाइक कमेन्ट गरिराख्नु भएको छ र नयाँ साथीहरू जोडिनुहुन्छ भने पनि मेरो च्यानलमा चाहिँ तपाईँले चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। र पुरानो साथीहरूले चाहिँ मेरो च्यानलमा हेरेर मैले चाहिँ भिडियो चाहिँ दिनमा एउटा चाहिँ लङ अथवा सर्ट भिडियो मैले लगाइरहेको हुन्छु, यस्तै जानकारीमूलक भिडियोहरू। दर्शक, प्रायः जसो मेरो यो भेटनरी सम्बन्धी चाहिँ मैले चाहिँ मेरो भिडियो युट्युबमा हालेको छु। यो छोटो यो कोरोना भाइरसको बारेमा तपाईँलाई जानकारी गराउँदै र यस्तै यस्तै भिडियो फेरि ल्याउने बाचा गर्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। हस् त, धन्यवाद। नमस्ते।